को धन्दा।
यहाँ एउटा गमला छ, सुन्दर फुल ढकमक्क फुलेको छ। त्यसैले म यसलाई मलजल गर्छु, मसार्छु, माया गर्छु। फुल छ र पो यो बोटको महत्त्व छ, गमलाको महत्त्व छ। यसले मलाई आनन्द प्रदान गर्दछ। यहीँ फुलेको फुल पनि जुन राम्रो छ, जीवित छ, त्यो फुलको आफ्नै महत्त्व छ। तर जब त्यो फुल पनि सुक्छ, ओइलिन्छ, मर्छ, तब त्यो फुलको महत्त्व छैन। त्यस्ता राम्रा फुललाई माया गरेर राखिन्छ भने ओइलिएका पुराना बुढो फुलहरूलाई टिपेर फालिन्छ। अर्को गमला पनि छ, उही फुल हो, तर यसको बोट मर्यो। म यसको मलजल गोडमेल गर्दिनँ। किन गरौँ? यो मरेको बोटलाई फाल्नु, दाउरा झिक्राको रूपमा प्रयोग गर्नु त बुद्धिमानी हो। यसलाई राखिराख्नु, मलजल गर्नु मूर्खता सिवाय केही होइन। त्यस्तै जीवन जिउने सामाजिक नियमहरू पनि कति राम्रा छन्, कति नराम्राहरू छन्, कति करका छन्, कति रहरका छन्। जीवन उपयोगी र सामाजिक महत्त्वका संस्कार संस्कृतिहरूलाई बुझेर, जानेर मानौँ र अनुपयोगी, अवैज्ञानिक, आर्थिक रूपमा बोझिलो संस्कारहरूलाई छाडौँ। कति संस्कार संस्कृतिहरूलाई हामीले दुनियाँको नजरमा डराएर, लाज मानेर छाड्न सकिरहेका छैनौँ। आफैलाई त्यो संस्कार मन परेको छैन, विश्वास पनि छैन, लाग्दैन, विश्वास पनि लाग्दैन, तर छोड्न पनि सकिराखेको छैन। यस्तै हो, लोककृति भन्दै मानिरहेका छौँ भने आउनुहोस्, हामीले एउटा सामाजिक सुधार तथा जीवन उपयोगी चेतनाको विकासका लागि एउटा सङ्गठन निर्माण गरेका छौँ। त्यो सङ्गठनको नाम भौतिकवादी_समाज_नेपाल हो। यसमा सङ्गठित बनौँ, सङ्गठित नबने पनि भौतिकवादी समाजका बारेमा खोजी गरौँ, अध्ययन गरौँ, सही सत्य र सकारात्मक लागि सङ्गठित बनौँ। म राम गुरुङ, भौतिकवादी समाज सङ्घसभा, यसै विनम्र अनुरोधका साथ आजलाई बिदा चाहन्छु। सबैलाई भौतिकवादी नमस्कार, धन्यवाद।